संसदको बजेट अधिवेशन वैशाख 21 गते बोलाउन राष्ट्रपति समक्ष सरकारको सिफारिस। आगामी बजेट 9 खर्बभन्दा बढी हुने अर्थविदहरूको अनुमान। सञ्चालनमा रहेका औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारलाई संसदको उपभोक्ता हित सम्बन्ध समितिको निर्देशन। खाना पकाउने ग्यास पाउन सर्वसाधारणलाई उत्तिकै सास्ती। सरकारको प्रभावकारी अनुगमन नभएपछि कालाबजारियाको मनोबल बढ्यो। मुगली नारायणगढ सडक खण्ड विस्तारको काम अल्पत्र। राजधानीको सामाखुसी गोङ्गोबु सडक खण्डको 1 किलोमिटर सडक 1.5 वर्षमा पनि पूरा भएन। र आईसीसीबाट निलम्बित भए पनि दुवै क्यान आफ्नै अडानमा, आफू सही रहेको दुवैको दावी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सरकारले संसदको बजेट अधिवेशन 21 गते 11 बजे बस्ने गरी बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले स्थगित गरेको संसद बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको हो। अब सरकारको सिफारिस अनुसार राष्ट्रपतिले संसदको बजेट अधिवेशन आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा दुर्जकुमार राईलाई बढुवा गर्ने निर्णय गरेको छ। तात्कालीन सशस्त्र प्रहरीका प्रमुख कोशराज वन्त भ्रष्टाचार अभियोगमा निलम्बनमा परेपछि सरकारले गत पुस 3 गते राईलाई कायम मुकायम महानिरीक्षकको जिम्मेवारी दिएको थियो। मन्त्री परिषद बैठकले झुटो विवरण पेश गरेर रूपन्देहीबाट नेपाली नागरिकता लिने 3 जना भारतीय नागरिकको नागरिकता खारेज गरेको छ। नागरिकता खारेज हुनेमा भारतीय नागरिकहरू महेन्द्र कुमार मिश्र, अनिल कुमार मिश्र र सतीश कुमार मिश्र छन्। बैठकले 14 जना सहसचिवहरूको सरुवा समेत गरेको छ। अर्थविदहरूले आगामी बजेट 9 खर्बभन्दा बढी हुने पूर्वानुमान गरेका छन्। हिजो काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा सहभागी अर्थविदहरूले यस्तो धारणा राखेका हुन्। हरेक वर्षको बजेट झैँ यस वर्ष पनि बजेटको आकारमा वृद्धि हुने र 9 खर्बभन्दा माथिको बजेट आउने अर्थविदको अनुमान छ। कार्यक्रममा अर्थविदहरूले यसपटकको बजेटले उच्च आर्थिक वृद्धि दरलाई प्राथमिकतामा राख्दै कृषि, उद्योग निर्माण र निजी क्षेत्रलाई प्रोत्साहन दिनुपर्ने सुझाव समेत दिएका छन्। त्यस्तै अर्थविदहरूले अल्पकालीन अवस्थालाई ध्यान दिँदै चर्चाका लागि मात्र उपयुक्त बजेट नल्याउन समेत सरकारलाई सुझाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन र पुनर्निर्माणका लागि राजनीतिक दलहरूबीचको सहमति, सहकार्य र एकता आवश्यक रहेको बताउनु भएको छ। कालोबजारी नियन्त्रण र पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति नेपाली कंग्रेसका सांसदहरूले दिएको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले दलहरूबीचको एकताबाटै संविधान जारी भएको भन्दै मुलुकका अरू समस्या समाधान गर्न पनि दलहरूबीच एकता आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधान जारी गर्ने बेलासम्म भएका षड्यन्त्रलाई पनि ठूला दल मिलेर असफल पारेको भन्दै अहिले पनि ठूला दलबीच विवाद उत्पन्न गर्ने षड्यन्त्र भइरहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहकार्यबाट मात्र मुलुकको विकास सम्भव हुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले बाध्यतावश अहिलेको गठबन्धन सरकार बनाउनु परेको भन्दै कंग्रेस र एमालेकै सरकार बनाउने आफ्नो चाहना भएको स्पष्ट पार्नुभयो। संविधान जारी गर्नु अघि भएको सहमति कंग्रेसले तोडेका कारण आफ्नो चाहना अनुसारको सरकार गठन हुन नसकेको उहाँको टिप्पणी थियो। ज्ञापनपत्र बुझाउने क्रममा नेपाली कंग्रेसका सांसदहरूले पुनर्निर्माणका लागि दाताहरूले दिएको रकम समेत सरकारले खर्च गर्न नसकेको भन्दै प्रधानमन्त्रीको आलोचना गरेका थिए। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले हाल सञ्चालनमा रहेका औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले औद्योगिक क्षेत्रको क्षमता अनुसार उद्योग सञ्चालन नभएको भन्दै पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको हो। समिति बैठकमा सांसदहरूले विशेष आर्थिक क्षेत्र सेजको निर्माण अवस्था, देशभर रहेका 9वटै औद्योगिक क्षेत्रका विषयमा गुनासो गरेका थिए। बैठकमा सांसदहरूले उद्योगमा राजनीतिक दलका मजदुर संगठनले काममा असहजता आएको भन्दै सबैलाई नियमन गर्न माग गरेका थिए। नेपालमा विक्रम सम्वत 2019 सालमा अमेरिकाको सहयोगमा पहिलो औद्योगिक क्षेत्रका रूपमा बालाजु औद्योगिक क्षेत्र स्थापना भएको थियो।
सरकारी तथ्याङ्क अनुसार कुल 5680 रोपनीमा 9वटा औद्योगिक क्षेत्रमा 655वटा उद्योग सञ्चालनमा रहेका छन्। नेपाल भारत सिमानाका सहज भएको झण्डै 2.5 महिना बितिसके पनि बजारमा खाना पकाउने ग्यास अझै सहज रूपमा पाउन सकिएको छैन। भारतले निर्यात परिमाण बढाए पनि फितलो बजार अनुगमन र कालो बजारीका कारण उपभोक्ताले सजिलै ग्यास पाउन सक्ने अवस्था बनिसकेको छैन। शम्भु दगालको रिपोर्ट।
गएको माघ अन्तिम साताबाट भारतको अघोषित नाकाबन्दी हटेसँगै ग्यास र तेलको आयात परिमाण बढ्यो, तर बजारमा भने ग्यासको हाहाकार अझै पनि जस्ताको त्यस्तै छ। उपभोक्ताले नजिकै रहेका ग्यास डिपोबाट 15 दिनदेखि एक महिना नकुरेसम्म खाना पकाउने ग्यास पाउन सकेका छैनन्। उपभोक्ताको दुःख र शास्ति अहिले पनि पहिलेको जस्तै छ। उपभोक्ताहरूको एउटै मात्रै सोधाइ छ, ग्यास कहाँ गयो?
अहिलेसम्म सजिलै पाएका छैनौँ। पाइहाल्यो भने पनि कि आधी हैन कि पाइँदै पाइँदैन, सजिलै त्यति छिटो र सजिलै पाइँदैन।
अहिले पनि लुकाइराखेका छन् मान्छेहरूले, पसलवालाहरूले लुकाइरहेका छन्। भन्ने बित्तिकै तुरुन्तै चाहिँ दिँदैनन्। अनि बढी दाम हालेर होइन 200-300 पैसा बढी हाल्ने बित्तिकै उनीहरूले ग्यास निकालेर दिन्छन्।
2 महिना जति भयो ग्यासमा लाइनमा राखेको, ग्यास लिन गयो दिँदैन, ग्यास लिन गयो भोलि आइज, 4 दिनपछि आइज, 5 दिनपछि आइज भनेर भन्छ। अनि त्यो दुई चार पैसा 200-400 बढी दियो भने दिनै हाल्छ। त्यो दिनेलाई पायो, नदिनेलाई पाउँदैन।
इन्डियन आयल कर्पोरेसनले नेपाललाई चाहे जति ग्यास उपलब्ध गराउने बताएको आयल निगमका पदाधिकारी बताउँछन्। निगमले गत महिना हालसम्मकै बढी परिमाण 30,135 मेट्रिक टन ग्यास आयात गरेको थियो, जबकि नाकाबन्दीको समयमा 4,000 मेट्रिक टन ग्यास मात्र आउने गर्थ्यो। अहिलेको माग धान्न निगमले यो महिनाका लागि 37,000 मेट्रिक टन ग्यास आइओसीसँग लिने सहमति गरेको छ। सामान्य अवस्थामा प्रति महिना 25,000 मेट्रिक टन ग्यास हुँदा बजार सहज हुन्थ्यो, तर नाकाबन्दीपछि पर्याप्त मात्रामा ग्यास आइरहेको आयल निगमको आँकडाले देखाए पनि उपभोक्ताले किन सहजै ग्यास पाउन सकिरहेका छैनन्?
अहिले समस्या भनेको खाना पकाउने ग्यासको नै देखिरहेको छ। खाना पकाउने ग्यासमा चाहिँ हामीले जति छिटो सहज हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो भएको छैन। तैपनि हामीले मार्च महिनामा 30,135 मेट्रिक टन आयात गऱ्यौँ, त्यो चाहिँ अहिलेसम्मको सबैभन्दा बढी मात्रामा हो। र अझै यसले पनि सहज नभएको कारणले गर्दाखेरि हामीले यो अप्रिल महिनाको लागि चाहिँ लगभग 37,000 मेट्रिक टनको चाहिँ एलोकेसन पठाएको छौँ। 40,000 मेट्रिक टन हामीलाई चाहिन्छ भनेको छौँ आइओसीसँग। यो अहिलेको समस्या समाधान भनेको आपूर्ति वृद्धि नै हो भन्ने हामी निष्कर्षमा पुगेर हाम्रो सम्पूर्ण ध्यान चाहिँ आपूर्ति बढाउनेतिर नै ध्यान गइरहेको छ।
बजारमा ग्यासको कालोबजारी भएको र उपभोक्ताले खाना पकाउने ग्यास नपाएको कुरा सरकारी नियमनकारी निकायलाई थाहा नभएको होइन, तर नियमनकारी निकायको उदासीनता र फितलो बजार अनुगमनका कारण सामान्य अवस्थामा भन्दा बढी परिमाणको ग्यास आयात भइरहे पनि उपभोक्ताको हैरानी 20को 19 हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
पछि पूर्वी पहाडी जिल्लामा सडक निर्माणसँगै आयातित खाद्यान्नमा निर्भरता बढ्यो। आयातित खाद्यान्नको भर पर्दा अधिकांश खेतबारी बाँचे। मुगली नारायणगढ सडक खण्ड विस्तारको काम अल्पत्र। राजधानीको सामाखुसी गोङ्गोबो सडक खण्डको 1 किलोमिटर सडक 1.5 वर्षमा पनि पूरा भएन। र आइसिसीबाट निलम्बित भए पनि दुवै क्यान आफ्नै अडानमा, आफू सही रहेको दुवैको दावी। स्वागत छ अब बाँकी समाचार। धनुषा जिल्ला अदालतले सञ्चार उद्यमी अरुण सिंघानियाको हत्या प्रकरणमा दुई अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न र 3 जनालाई धरौटीमा रिहा आदेश दिएको छ। सिंघानिया हत्या प्रकरणमा प्रहरीको मोस्ट वान्टेड सूचीमा रही अघिल्लो महिना पक्राउ परेका चन्द्रदीप यादव र योगेन्द्र सहनीलाई न्यायाधीश राजेन्द्र प्रसाद आचार्यको इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। घटनाको जिम्मेवारी लिएका मुकेश चौधरीलाई 20 रुपैयाँ वा एक दिन बराबर कैद भुक्तान गर्न सजाय सुनाइएको छ। यस्तै निलम्बित सांसद सञ्जय शाहका सहयोगी भनिएका ओमप्रकाश यादवलाई 2 लाख नगद वा धरौटी तारिखमा रिहा गर्न भनिएको छ। चौधरी र यादव जनकपुरको रमानन्द चोकमा 5 जनाको ज्यान जाने गरी गराइएको विस्फोटको अभियुक्त हुन्। अदालतले धरौटीमा रिहा गर्न आदेश गरे पनि दुवैजनालाई रमानन्द चोक विस्फोट प्रकरणमा कारागार चलान नै गरिनेछ। अदालतले रामकरण यादवलाई 50,000 नगद धरौटी राख्न आदेश गरेको हो। संचार उद्यमी सिंघानियाकै मुद्दामा फरार रहेको भनिएका अभियुक्तहरू रामविनोद यादव, मनक लामा, जितेन्द्र कुशेत लगायतको खोजी कार्य तीव्र गरी बयानका लागि अदालतमा पेश गर्न आदेश दिएको छ।
यही मुद्दामा प्रमुख अभियुक्त बनाइएका निलम्बित सांसद शाहको हकमा अदालतले बयान दिन सामर्थ्य भए पनि अदालतमा उपस्थित गराउन यसअघि नै आदेश दिइसकेको छ। भोजपुरका गाउँ-गाउँमा सडक पुगेसँगै स्थानीय उत्पादनले बजार पाउने आशा गरिए पनि त्यसो हुन सकेन। स्थानीयहरू उत्पादनमुखी हुनुको साटो आयातित खाद्यान्नमा निर्भर रहन थालेका छन्। आयातित खाद्यान्नको भर पर्न थालेपछि कृषकले वर्षौंदेखि कमाई गर्दै आएका खेतबारी बाँझो हुने क्रम बढ्न थालेको छ। बुद्ध तामाङको रिपोर्ट।
जिल्लाका सबैजसो युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेश जाने र उनीहरूका परिवारका सदस्य पनि मेहनत गर्न छाडेका छन्। मुख्य खाद्यान्नका रूपमा प्रयोग हुने चामल यातायातको विस्तारले पाइक पर्ने ठाउँ तथा घरैमा सहज र सुपथ मूल्यमा पाइने भएपछि उत्पादनमा गिरावट आएको छ। विगत केही वर्ष अघिसम्म खेती गरिँदै आएको अधिकांश जग्गा जमिनहरू अहिले आएर बाँझिएका छन्।
3000 क्विन्टल जति चामल म आफू ल्याउँछु अनि अरू व्यापारीहरू पनि ल्याउँछन्। अरू सबैले गर्दा मेरो अनुमानमा 30-35 हजार क्विन्टल चामल भोजपुर जिल्लामा भित्रिन्छ। त्योमध्ये धेरैजसो त्यही कान्छी मन्सुली, जसलाई हात्ती छाप को बोरामा प्याक गरिएको हुन्छ, 30 केजी बोरामा, त्यही चामल भित्रिन्छ।
परम्परादेखि उत्पादन हुँदै आएका मकै, कोदो, धान, गहुँ, जौ, फापर लगायतका खाद्यान्न बालीहरू उत्पादन हुन छाडिसकेका छन्। खाद्यान्नसँगै दाल, तरकारी जस्ता दैनिक उपभोग्य खाद्य पदार्थ पनि आयात गर्ने चलन बढेको छ। सर्वसाधारणका लागि चामल लोकप्रिय बनेपछि केही मात्रामा उत्पादन भइरहेका मकै, कोदो समेत बिक्री गरी चामल नै किन्ने बढी हुन थालेका छन्। सडक सञ्जालले नजोडिन्जेलसम्म वर्षभरि स्थानीय उत्पादनले धान्दै बाँकी खाद्यान्न निर्यात समेत हुने गर्थ्यो, तर अहिले आयात बढेको व्यापारीहरूको भनाइ छ।
हैसियत देखाउने मान्छेहरूले चाहिँ धानकै चामल खानुपर्ने जुन संस्कार थियो, त्यो संस्कारले गर्दा नि हाम्रो अहिले अरू बालीहरू विस्थापित हुने र अरू उत्पादनहरू गर्नुको सट्टा जग्गाहरू नाङ्गो रहने परिस्थिति सिर्जना भएको छ।
गाउँमै चामल पाइन थालेपछि नेपाल खाद्य संस्थान जिल्ला शाखा भोजपुर गोदामको चामल मौजदात रहन थालेको छ। पहिला गोदामले थाम्न नसक्ने गरी माग हुने गरेकोमा अहिले आएर एक आर्थिक वर्षका लागि भित्रिएको चामल अर्को आर्थिक वर्षहरूमा समेत खपत हुन छाडेको छ।
यो सालको डाटा हेर्नुहुन्छ भनेदेखि हाम्रो जम्मा 1157 क्विन्टल गत वर्षको हामीले चामल बाँकी मौजात भएको थियो। त्यसमध्येमा 201 क्विन्टल चाहिँ कारागारले लग्यो अहिलेसम्म, कारागारलाई पनि हामी दिन्छौँ त्यो सरकारी रेटमा। अनि जनता सर्वसाधारण चाहिँ अहिलेसम्म 202 क्विन्टल हामीले बिक्री वितरण गऱ्यौँ भनेपछि जम्मा 403 क्विन्टल भयो। अब यो 12 महिना अथवा चैत 22 गतेसम्मको रेकर्ड अनुसार चाहिँ 754 क्विन्टल हामीसँग स्टक छ।
यता जिल्ला कृषि विकास कार्यालय भोजपुरले नगदे बाली उत्पादनले गर्दा खाद्यान्न उत्पादनमा कमी आएको जनाएको छ। नगदे बालीप्रतिको आकर्षण, सडक सञ्जालले आयातमा सहजता, वैदेशिक रोजगारले जनशक्ति पलायन लगायतले आयात बढेको र निर्यात शून्य जस्तै बनेको बताएको छ।
सडक सञ्जालले गर्दा त्यो जुन बाहिरबाट आयातित चामलहरू चाहिँ झन्झट नभइकन, काम नगरिकन बोरामै प्याकेजिङ चामल आउने भएकोले पनि मान्छेले चाहिँ त्यता भएको हुनाले पनि खेतीपाती गर्न छोडेको हो। र पहिलाको उत्पादन नै चाहिँ घटेको छैन, अझै उत्पादन बढेको छ।
कमसल प्रकृतिको आयातित खाद्यान्नले एकातर्फ स्वास्थ्यमा अप्रत्यक्ष असर पारिरहेको छ भने अर्कोतर्फ केही मात्रामा भित्रिएको परिश्रम र मेहनतको रेमिटान्स समेत निर्यात हुने गर्दा समग्र अर्थतन्त्रलाई नै असर गरेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
सम्झौता अनुसार मोगली नारायणगढ सडक खण्ड विस्तारको काम सम्पन्न नहुने पक्का भएको छ। सम्झौता अनुसार हालसम्म 34% सम्म काम सम्पन्न हुनुपर्नेमा 15% मात्र काम पूरा भएको सडक आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। सन् 2017 को अप्रिलसम्म निर्माण पूरा गरिसक्नुपर्ने शर्त भए पनि भूकम्प र इन्धन अभावका कारण काम हुन नसकेको निर्माण पक्षले जनाएको छ। 5 मिटर फराकिलो रहेको मोगली नारायणगढ सडक खण्डलाई 11 मिटर फराकिलो बनाउने योजनानुसार काम भइरहेको छ। सन् 1982मा चीन सरकारको सहयोगमा निर्माण गरिएको यो सडक खण्डको 34 वर्षपछि पुनः विस्तार गर्न थालिएको हो। काठमाडौँलाई तराई मधेसका जिल्ला जोड्ने मुख्य सडक भएकाले यो सडक खण्ड व्यस्त रहने गर्छ। विस्तारका लागि अहिले सडक खण्डमा दैनिक 4 घण्टा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म यातायात आवागमन बन्द गरेर काम भइरहेको छ। दैनिक 8000 भन्दा बढी यातायातका साधन सञ्चालन हुने यो सडकमा सवारी व्यवस्थापन गर्न नसक्दा घण्टौं जाम पर्ने समस्या उत्पन्न भएको छ। विश्व ब्याङ्कको 2 अर्ब 90 करोड रुपैयाँको आर्थिक सहयोगमा निर्माण थालिएको हो। एसियन हाइवे अन्तर्गतको AS42 खण्ड नारायणगढ मोगलिन सडक खण्ड पर्दछ। प्राविधिकहरूका अनुसार चीन हुँदै नेपालको कोदारी, काठमाडौँ, नागढुङ्गा, नौबिसे, मोगलिन, नारायणगढ, हेटौडा र वीरगञ्जबाट भारतको मुजफ्फरपुर जोड्ने यो सडक एसियन हाइवेको एक खण्ड हो। आँपटारीदेखि दासढुङ्गासम्म भारतीय BLA तथा नेपाली श्रेष्ठ निर्माण कम्पनी, त्यसपछिको सिमलतालसम्म भारतीय उडहिल तथा नेपाली लामा निर्माण कम्पनी र सिमलतालदेखि मुगलिनसम्म भारतको सुप्रिम र नेपाली रौताहा निर्माण कम्पनीलाई ठेक्का दिई निर्माणको काम भइरहेको छ। यता सडक सुधारको नाममा 1.5 वर्ष अघि भत्काइएको राजधानीको सामाखुसी गोङ्गोबु सडक खण्डको 1 किलोमिटर सडकको काम अझै पूरा भएको छैन। सडक अल्पत्र राखेका कारण शास्ति खेप्नु परेको भन्दै स्थानीयले हिजो सडक अवरुद्ध पारे। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
राजधानीको सामाखुसी गोङ्गबु भित्री मुख्य सडक खण्ड मंगलबार स्थानीयले अवरुद्ध गरेका छन्। उनीहरूले सडक सुधारका नाममा पक्की सडक भत्काएको करिब 1.5 वर्ष बितिसक्दा पनि 1 किलोमिटर सडक निर्माण सम्पन्न गर्न समेत आलटाल गर्दा स्थानीय र सडक प्रयोगकर्ताले शास्ति बेहोर्नु परेको भन्दै सडक अवरुद्ध गरेका हुन्।
त बाटो बन्छ भनेर कुरेछौँ नि त तपाईँको, होइन भन्नुहोस् त। अब बाटो तपाईँको बन्छ, ल ठिक छ, हामी धुलो खाने तयार छौँ, हाम्रो व्यापार बन्द छ, हामीलाई मतलब भएन, तर बाटो बन्नु पर्यो। यहाँ त के हुन्छ, मान्छे बाटो बनाउने मान्छे बन्द गरेर भागेछ, ए धुलो कहिलेसम्म खाने? तपाईँको ढोका बन्द गरेर बन्नुहोस्, भित्र गर्मी हुन्छ, लाइन छैन, ढोका खोल्नुहोस् धुलो आउँछ, हाम्रो बच्चा बिरामी हुन्छन्, हामी बिरामी भइसक्यौँ।
गाडीहरू हिँड्दाखेरि पनि तपाईँको एकदम गाडी उडाउने, त्यो ढुङ्गा, त्यो गाडीले ढुङ्गा उछटाएर सिसाहरू पनि फुटाइदिने, अनि हामीहरू बाटोमा हिँड्ने मान्छेहरूलाई पनि बेलुका भएपछि साँझ पखमा त तपाईँको मान्छे नै देखिँदैन।
सार्वजनिक यातायात गुड्दा सवारीको टायरले ढुङ्गा उछिटिँदा स्थानीय व्यवसायीका घर पसलका सिसाहरू फुट्ने गरेको, पैदल यात्रु घाइते हुने गरेका र मानिस नै नदेखिने धुलोले घर र पसलमा बस्न नसक्ने भएपछि सधैँ पसल बन्द गर्नुपर्ने अवस्था आएकाले सडक अवरुद्ध गर्नुपर्ने बाध्यता आएको स्थानीयको भनाइ छ।
धुलोले सामान सब बिग्रिसक्यो। बाटो बनाउँछु भन्छन्, जब 1 किलोमिटर हो यहाँबाट यहाँसम्म, जब 1 किलोमिटर बाटो एक हप्तामा बनाइसक्ने ठाउँमा तपाईँको हेर्नुहोस् अहिले हालत। स्थानीय बासिन्दा धुलो खाएर बच्चा बिरामी भएछ यहाँ, हरेक मान्छे आफै कति रोगी भएर छन्, तपाईँहरूले सब देखिरहेको छ सबै। यो बाध्यता भएर अब त अति भयो भनेर त्यसपछि मात्रै यो चला के अरे बन्द गरेर आज एउटा उ गर्नु खोजेको हामीले।
हुन पनि सामाखुसीमा मात्र होइन, राजधानीका हरेक क्षेत्रमा सडकको अवस्था लथालिङ्ग छ। सडक विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्ता सम्बन्धित निकायले राजधानीको सडक सुधारमा ध्यान दिन नसक्दा राजधानीवासी सामाखुसीको जस्तै समस्या भोग्दै आएका छन्।
ठेकेदारले सडक निर्माण अलपत्र छाडेपछि सामाखुसीका स्थानीयवासीले यहाँका सडक अवरुद्ध गरेका छन्। सडक समयमै नबन्दा स्थानीयले समस्या भोग्नु परेको भन्दै उनीहरूले सडक अवरोध गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, सामाखुसी, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, सडक निर्माणमा भइरहेको ढिलाइले कस्तो असर परेको छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
झारा टार्ने काम मात्रै भयो। अब यहाँ पनि आधा गरेको छ, उता केही पनि गरेको छैन। कसैले भन्छन् मुआब्जै दिएको छैन।
महिनौ दिन भयो यो हालतमा सरकारले छोडिराख। यो कसको काम हो, के हो? तपाईँको मार्फत हामीले के भन्न चाहन्छौँ भने यो छिटोमा छिटो यो बाटो तयार होस्।
15-20 दिन काम गरेर यो सडकको चाहिँ दायाँ बायाँ 8 मिटर छुट्याउने उनीहरूको योजना रहेछ र त्यो छुट्याइसकेपछि अहिले चाहिँ यो करिब यो चैतको 27 गतेबाट यो काम बन्द भएको छ।
अब धुलो धुवा यति भइसक्यो कि धुलो कारणले सबै आज सटर बन्द गरेर हामी आन्दोलनै भनौँ न एक हिसाबले गऱ्यो। त्यो कारणले अब जो सरकारले पनि हेरोस् त्यो कुरा, सकेसम्म छिटोभन्दा छिटो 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 सकेसम्म छिटोभन्दा छिटो बाटो बनाइदियोस्।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि सुनसरीमा आवश्यकता भन्दा बढी सफारी थुप्रिए।
र आईसीसीबाट निलम्बित भए पनि दुवै क्यान आफ्नै अडानमा आफू सही रहेको दुवै पक्षको दावी। दिनमा सुनसरीका विभिन्न सहरमा सिटी सफारी अर्थात् विद्युतीय रिक्साले निकै व्यापकता पाएको थियो। विकल्पका रूपमा आएको सफारीलाई सबैले राम्रो पनि मानेका थिए, तर एकपछि अर्को गर्दै यो रिक्सा आवश्यकताभन्दा बढी थुप्रिन थालेपछि व्यवस्थापनमा चुनौती थपिएको छ। ध्रुव ढकालको रिपोर्ट।
राम्रो आम्दानी र सहज सञ्चालन गर्न सकिने हुँदा सुनसरीमा सफारी किनेर सञ्चालन गर्ने होडबाजी नै चलेको छ। एकै परिवारका दुई भन्दा बढी सफारी सञ्चालनमा छन्। सफारी किन्ने र दर्ता गर्नका लागि आन्दोलन गर्दै दबाब दिएपछि सफारीले बजार नै ढाक्न थालेको छ। सिटी सफारीको स्पष्ट नीति, निर्देशिका र मापदण्ड बन्न नसक्दा यो सवारी साधन सबैको टाउको दुखाइ बनेको छ। सुरुमा सुनसरीको इटहरीमा 150वटा सिटी सफारी दर्ता गरिएको थियो, तर अहिले इटहरीमा मात्रै 2000 भन्दा बढी सफारी गुड्ने गर्छन्। सफारीकै कारण सुनसरीको ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ।
नगरपालिकाले निकालेको निकालै छ गाडीहरू उनीहरूको, यो अब दुलारी भनौँ, इटेरी भनौँ, दुबी कनार ठाउँ ठाउँबाट कहिले अब छोरो मान्छेले चलाउने, कहिले छोरी मान्छेले चलाउने भन्ने कुराहरू निकालिरहेछ होइन।
पैसा कमाउनु भनेको त्यो अब कहाँबाट कमाउँछ भन्दाखेरि अब अहिले सजिलो आयो यो सफारी। यो सफारी चाहिँ किनियो, कुदाउन जाने छैन, त्यसको अब नियम पालना गर्नु पर्यो सफारी।
त्यो मोटरसाइकल जस्तो होइन एक्सिलेटर छ थाहा हुँदैन, बिचमा डाइरेक्ट क्रस गरेर आइदिन्छ, हेर्दैन, लेफ्ट राइट कतै नहेरी पस्छ, धेरै अप्ठ्यारो छ।
यसलाई व्यवस्थित गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त अब यहाँ आफ्नो आफ्नो सङ्गठनहरू लाग्नुपर्ने अवस्था छ र ठुलो कुरो के छ भने प्रशासनको पनि यहाँ एउटा भूमिका देखिन्छ क्या।
पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पनि सफारीले गर्दा यात्रामा जोखिम बढेको बताएको छ।
र यो सिटी सफारीलाई कुनै पनि हालतमा व्यस्त सडक, राजमार्ग, सहायक मार्ग, मुख्य सडकहरू, चोकहरूमा यी सवारी साधनहरू भित्रिन दिनुहुन्न, त्यहाँ चाहिँ चलाउन सञ्चालनमा ल्याउन दिनुहुन्न र त्यस्ता सवारी साधनहरूलाई भित्री बाटोमा त जे ल्याइएकालाई चाहिँ अब चाहिँ रुट निर्धारण गर्दाखेरि रुट दिने निकायले भित्री बाटोहरूमा मात्र दिनुपर्छ भन्ने चाहिँ मैले एउटा ट्राफिक प्रमुखको हैसियतले मैले भन्नुपर्दा त्यसरी भन्छु म।
सफारी बिक्री गर्ने कम्पनीहरूले जथाभावी बिक्री गर्ने गरेका कारण पनि समस्या बढ्दै गएको सरकारवालाको भनाइ छ। यता सफारी खरिद गरेका व्यक्तिहरूले लगातार आन्दोलन, धरना लगायतका दबाब दिएपछि पुनः दर्ता खुलाएको इटहरी उपमहानगरपालिकाको भनाइ छ।
विभिन्न गुनासाहरू आए, पहुँचवालाले मात्र सिटी सफारी दर्ता गर्न पाए, सर्वसाधारणको दर्ता भएन। त्यसले गर्दा यसलाई खुल्ला गरियो भने कहीँ चलखेल पनि हुँदैन, मान्छेले यसरी अस्वाभाविक मूल्य लिएर पनि बिक्री गर्दैन भन्ने आम राजनीतिक दलको माग भएपछि त्यो अनुसार हामीले सिटी सफारीलाई खुल्ला गरेका छौँ।
अब ती एउटा चाहिँ मजदुर जसले चाहिँ नि सिटी सवारी चलाएर चाहिँ परिवार गुजारा गरिरहेछ, अब यिनीहरूको चाहिँ नि यो दर्ता गरिदिउँ। लगभग 100को हाराहारीमा यति होला, अरू पनि चाहिँ नि त्यस्तो 20 25 50वटा थपियो भने यो 150 जति चाहिँ नि अरू सिटी सफारी चाहिँ यहाँ थपिन्छन् होला। यतिको चाहिँ नि यसले गरिदिने भनेर निर्णय भएको हुनाले अब हामीले चाहिँ नि यसलाई चाहिँ दर्ता गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका हौँ।
सफारीलाई स्पष्ट नियम बनाएर नियमन गर्ने हो भने केही हदसम्म समस्या समाधान गर्न सकिन्छ। यसका लागि सफारीलाई रुटमा मात्रै चल्ने, लाइसेन्स दिएर मात्रै चलाउन पाउने, पार्किङलाई व्यवस्थापन गर्ने लगायतका काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
अब खेल समाचारको पालो। दुईवटा समानान्तर कमिटीबीच आधिकारिकताको विवाद चुलिएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेसँगै नेपाली क्रिकेट कुन दिशामा अघि बढ्ला भन्ने अन्यल बढेको छ। तर निलम्बित दुवै क्यान भने आफू सही भएको दावी गरिरहेका छन्। सरोज तामाङको रिपोर्ट।
दुई समानान्तर कमिटीमा आधिकारिकताको विवाद चुलिएपछि सोमबार बसेको आइसिसीको बोर्ड बैठकले क्यानलाई निलम्बन गरेको हो। क्यान निलम्बन भएसँगै नेपाली क्रिकेट जगतमा तरङ्ग उत्पन्न भएको छ। कसैले नेपाली क्रिकेटको नयाँ युगको सुरुवात भनेका छन् भने केहीले अब नेपाली क्रिकेटको भविष्य अँध्यारोमा धकेलिएको प्रतिक्रिया दिएका छन्। आइसिसीको यो कदमबाट पाठ सिक्दै दुई क्यान मिलेर अघि बढ्नुपर्ने राष्ट्रिय खेलकुद परिषदको भनाइ छ।
अब यसबाट हामीले पाठ सिक्नुपर्छ। अब झगडा गर्ने पक्षले, विवाद गर्ने पक्षले, होइन, प्रक्रिया नपुर्याई जान खोज्ने पक्षले चाहिँ के भने हाम्रा कारणले यो अवस्था आयो, अब हामी सच्चिनुपर्छ अब हामी एकजुट हुनुपर्छ, अब हामी मिलेर एउटा साझा क्यान बनाउनुपर्छ भन्ने पक्षमा उहाँहरू जानुभएको छ। त्यो गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषदले पहल गर्छ। अब दुइटै क्यानलाई तपाईँहरूको कारणले यो अवस्था आयो, अब तपाईँहरूले यो अवस्थालाई सच्याउनको निम्ति तपाईँहरू मिलेर आउनुहोस्, अब एउटै क्यान बनाउँ, झगडा हाल्ने पक्षले पनि मुद्दा फिर्ता लिनुहोस् र अब एउटै थलामा बसेर एउटै क्यान बनाउँ र हामी अब एकजुट भयौँ है, अब हाम्रो क्यान एउटै छ है भन्ने कुरा चाहिँ हामी आइसिसीलाई जानकारी गराउँछौँ, आइसिसीले फुकुवा गरिदिन्छ।
क्यानको एक समूहले मङ्सिर 28 र 29 गते साधारण सभा गर्दा राष्ट्रिय खेलकुद परिषदले मान्यता दिएको थिएन। परिषदले पछि रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय तदर्थ समिति बनाएको थियो। क्यान निर्वाचनबाट आएका चतुरबहादुर चन्दको समूह अदालतमा गएपछि आधिकारिकताको विवाद मचिएको थियो। अहिले क्यान विवाद अदालतमा विचाराधीन अवस्थामा रहेको छ। निर्वाचनबाट आएको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले आइसिसीको क्यानमाथि निलम्बन दुर्भाग्य भएको भन्दै विवाद तत्काल समाधान गर्नुपर्ने बताएका छन्।
यो आइसिसीको सस्पेन्सनले चाहिँ नेपालको लागि चाहिँ नराम्रो मेसेज चाहिँ एउटा जान्छ, तर त्यति सहज छैन त्यो कुरा, त्यसको दूरगामी प्रभाव छ। अब हामी एकछिन कल्पना गरौँ, हाम्रो नेसनल टिम चाहिँ आइसिसी इभेन्टमा खेल्छ, तर अब हाम्रो डोमेस्टिक क्रिकेट के हुन्छ, हाम्रो ग्रास रुटको क्रिकेट के हुन्छ, हाम्रो जिल्लामा हुने एक्टिभिटी के हुन्छ, हाम्रो क्षेत्रमा हुने गतिविधि के हुन्छ? यसले क्रिकेटको विकासलाई छोटो होइन ज्यादै लामो समयसम्म दीर्घकालीन रूपमा असर गर्छै गर्दैन। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू के हुन्छन्, हाम्रा क्रिकेटसँग रिलेटेड अन्य एक्टिभिटीका कुराहरू के हुन्छन्, हाम्रो अम्पायर ट्रेनिङको कुरो के हुन्छ, हाम्रो स्कोरर ट्रेनिङको अनगिन्ती, हाम्रो क्युरेटरको कुरो के हुन्छ, हाम्रो निर्माणको कुरो के हुन्छ, यसलाई त फन्डले असर गर्छ नि। त्यसैले यो झट्ट हेर्दाखेरि चाहिँ नेसनल टिमले खेल्न पाइगयो भएकै छ आइसिसीले गरे पनि भन्ने यदि कसैलाई लागेको छ भने त्यो अलिकति सोच छोटो सोच होला। त्यसैले यसको इम्प्लिकेसन सिरियस छ, यसको इम्प्लिकेसन सिरियस छ, यसले हामीलाई धेरै पछाडि धकल्न सक्छ। त्यसैले अब एउटै उपाय छ, जति सक्यो छिटो यसबाट बाहिर आउने।
यता आइसिसीले क्यानलाई निलम्बन गरिसक्दा पनि दुवै क्यानले आआफ्नो अडान भने छाडेका छैनन्, जसले गर्दा दुई क्यानमा भएको विवाद तत्काल अन्त्य हुने अवस्था छैन। राष्ट्रिय खेलकुद परिषदले भने आफूले बनाएका तदर्थ समिति सही रहेको दावी गर्दै आइरहेको छ।
छ नि त तपाईँको हामीले गरेको निर्णय त हामी कानुन सम्मत छ, विधि सम्मत छ, हाम्रो अधिकार सम्मत छ भन्ने कुरा हो। त नमान्ने पक्षले पो त्यो कुरा बुझ्ने हो त। अब हामी सरकार त के भने नमान्ने पक्षसँग, कानुन मान्दिनँ, नियम मान्दिनँ, म विधान मान्दिनँ भन्ने पक्षसँग लुरु पछाडि लगाएर सरकार हिँड्दैन नि, आधिकारिक निकाय त उसको पछाडि लगाएर हिँड्दैन नि। उसले बेठिक गर्यो भने ल बाबा तिमीहरूले बेठिक गर्यो, अब चाहिँ भोलि यहाँ चाहिँ आइसिसीले निलम्बन गर्ला भनेर हामी चाहिँ किन गलत बाटो हिँड्दैनौँ नि। त्यो त त्यो पक्षले कारणले यस्तो भएको नि त।
आइसिसीले क्यानमा सरकारी हस्तक्षेप स्वीकार नहुने पनि प्रश्न पारेको छ। क्यानले नै क्रिकेट विकासको काम गर्नुपर्ने भन्दै आइसिसीले क्यान स्वतन्त्र निकायका रूपमा स्थापित नहुँदासम्म निलम्बन कायमै रहने संकेत दिएको छ। क्यान निलम्बन भए पनि नेपाली टोलीले आइसिसीको अन्तर्राष्ट्रिय म्याचहरू भने खेल्न पाउनेछ, तर अभिभावकको रूपमा रहेको क्यान बिना नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा कसरी प्रतिस्पर्धा गर्न सक्ला? यता निर्वाचित क्यान पनि सरकारको ठाडो हस्तक्षेपका कारण यो अवस्था भोग्नु परेको दावी गर्दै आएको छ।
इन्टरफेरेन्स चाहिँदैन गभर्मेन्टको, गभर्मेन्ट इन्टरफेरेन्स गर्छ। 2.9लाई टोटली कुल्चिने परिस्थिति सरकारले गरेपछि त आइसिसीले त्यसैलाई नै कोट गरेर 2.9 अन्तर्गत नै तिमीहरूलाई सस्पेन्सन गरिएको छ, सरकारी हस्तक्षेप भएको हुनाले गरिएको छ। आइसिसी आफ्नो सदस्य राष्ट्रहरूमाथि भएको सरकारी हस्तक्षेप कुनै हालतमा स्वीकार्दैन भनिदिएको छ। अब यतिले पनि कुरा स्पष्ट हुँदैन भने यो सरकारी हस्तक्षेपको पराकाष्ठा हामीले के भनेर बुझ्ने हो, मलाई थाहा छैन।
त्यसो त क्यान निलम्बनमा लामो समयसम्म परिरहने हो भने नेपाली क्रिकेट निकै पछि पर्ने निश्चित छ। घरेलु संरचना नहुने हो भने खेलाडी उत्पादन र क्रिकेटको विकास असम्भव जस्तै छ। क्यान निष्क्रिय जस्तै रहँदा नेपालले आइसिसीबाट पाउनुपर्ने 9 लाख डलर भन्दा बढी रकम पाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र कृष्ण खत्रीका साथमा सरोज तामाङ, काठमाडौँ।
चरणमा नेपाली अगस्टमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले हिजो प्रतियोगिताको चौथो चरण अन्तर्गतको खेल तालिका सार्वजनिक गरेको हो। नेपाली अगस्त 13 तारिकमा घरेलु नेदरल्यान्डसँग चौथो चरणको पहिलो खेल खेल्नेछ। त्यस्तै 15 तारिकमा नेदरल्यान्डसँग दोस्रो खेल खेल्नेछ। अहिले नेपाल प्रतियोगिताको पाँचौं स्थानमा रहेको छ भने नेदरल्यान्ड्स शीर्ष स्थानमा रहेको छ। यसअघि प्रतियोगिताको तेस्रो चरणको खेलमा नेपाली नामिबियालाई दुवै खेलमा पराजित गरेको थियो। सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संसदको बजेट अधिवेशन वैशाख 21 गते बोलाउन राष्ट्रपति समक्ष सरकारको सिफारिस। आगामी बजेट 9 खर्बभन्दा बढी हुने अर्थविदहरूको अनुमान। सञ्चालनमा रहेका औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले संसदको उपभोक्ता हित सम्बन्ध समितिको निर्देशन। खाना पकाउने ग्यास पाउन सर्वसाधारणलाई उत्तिकै शास्ति, सरकारको प्रभावकारी अनुगमन नभएपछि काला बजारियाको मनोबल बढ्यो। मुगली नारायणगढ सडक खण्ड विस्तारको काम अल्पत्र। राजधानीको सामाखुसी गोङ्गबु सडक खण्डको 1 किलोमिटर सडक 1.5 वर्षमा पनि पूरा भएन। र आइसिसीबाट निलम्बित भए पनि दुवै क्यान आफ्नै अडानमा आफू सही रहेको दुवै पक्षको दावी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।